नमस्कार सम्पूर्ण साथीहरू, फेरि पनि तपाईहरुलाई चाहिँ स्वागत गर्न चाहे। आजको यस भिडियोमा चाहिँ हामीले खरिदारको दोस्रोपत्रमा हामीले निर्णय लेखन माइन्युटको बारेमा कुराकानी गर्नेछौँ। ढिला नगरी हामी सुरु गरौँ र सुरु गर्नुभन्दा पहिला यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनुहोला। आज हामीले माइन्युटको बारेमा कुराकानी गर्छौँ। माइन्युट जसलाई हामीले के भन्छ त, निर्णय लेखन पनि भनिन्छ। त्यसमै यही टपिक अन्तर्गत रहेर हामीले के गर्छौँ त, कुराकानी गर्छौँ। सबभन्दा पहिला हामीले परिचयबाट बुझ्छौँ यो माइन्युट भनेको के हो वा निर्णय लेखन भनेको के हो। माइन्युट भनेको हामीले के बुझ्नुपर्छ भने कुनै पनि बैठक है, कुनै पनि कार्यालयको बैठक भनौँ न है, बैठकको उपस्थिति, प्रस्ताव र निर्णयलाई अभिलेखाङ्कन गरिने है, गरिने भनेर लेखौँ, गरिने कार्य नै के हो त, माइन्युट हो भन्न हामी सकिन्छ। वा यसलाई अर्को तरिकाले भन्दाखेरि हामीले के बुझ्नुपर्छ भने यो बैठकको सञ्चालन भए पश्चात गरिने कार्य हो क्या, गरिने कार्य हो भनौँ सिम्पल तरिकाले। वा यसले के गर्छ भने यसले के के गर्छ त, यसले चाहिँ के गर्छ भने बैठकलाई वैधानिकता दिन मद्दत गर्छ। यसले चाहिँ के गर्छ भने बैठकलाई मूर्त रूप दिन मद्दत गर्दछ, रूप दिन गर्दछ। यसले के गर्छ भने हे साथीहरू, यसले चाहिँ के हुन्छ त, निर्णयलाई कार्यान्वयन गर्न भनौँ है, निर्णयलाई कार्यान्वयन गर्न, भविष्यमा कानुनी प्रमाण जुटाउन, भविष्यमा कानुनी प्रमाण जुटाउन हैन, र बैठकमा भएका अनावश्यक विवाद हुन्छ नि, त्यो विवाद र द्वन्द्वलाई न्यूनीकरण गर्न। अर्को चाहिँ के हुन्छ भने कार्य सम्पादनलाई आधार तयार गर्न है साथीहरू, आधार तयार गर्न हामी के हुन्छ त, यो माइन्युटको आवश्यकता पर्दछ भनेर हामीले बुझ्नुपर्छ। यसको हामीले के भयो त, यसको चाहिँ आवश्यकता भनेको यसको महत्त्व भयो भनेर हामीले बुझिराख्नुपर्छ। त्यसै गरी हामीले के बुझ्नुपर्छ भने यो माइन्युटको प्रकारहरू, यसका विशेषताहरू पनि हामीलाई त्यति नै महत्त्वपूर्ण छ, त्यो हामीलाई थाहा हुनुपर्छ। यसका प्रकारहरू के के हुन सक्छन् त, यसका विशेषताहरू के के हुन सक्छन् त, यसतर्फ पनि हामीले के गर्नु पर्यो त, ध्यान जानुपर्छ। त्यसो भए माइन्युटको प्रकारतर्फ हेर्दाखेरि यसलाई हामीले प्रकृतिको आधारमा हेर्दाखेरि हामीले दुई प्रकारका हुन्छन्। यसमा परम्परागत हुन्छ निर्णय लेखन, अर्को चाहिँ के हुन्छ त, आधुनिक हुन्छ। आधुनिक के हुन्छ त, निर्णय लेखन हुन्छ। ठिक छ। परम्परागत भनेको कस्तो हुन्छ भने अनौपचारिक तरिकाले छलफलहरू गर्ने, हैन, प्रस्तावहरू गर्ने, त्यसलाई भन्छ हामीले परम्परागत हुन्छन्। आधुनिक भनेको के हुन्छ भने यो चाहिँ वैज्ञानिक तरिकाले गर्नुपर्छ, लेखेर गरिने, औपचारिक तरिकाले गर्ने, त्यसलाई के भन्न सकिन्छ त हामीले आधुनिक निर्णय लेखन भन्न सकिन्छ। त्यसै गरी अर्को चाहिँ के हुन्छ भने साथीहरू, यो त प्राकृतिक आधारमा हुन्छ, अर्को चाहिँ विषयवस्तुको आधारमा पनि हामीले बुझ्नुपर्छ। विषयवस्तुको आधारमा, अब विषयवस्तुको आधारमा हामीले बुझ्दाखेरि के बुझ्नुपर्छ भने यसमा छलफल निर्णय लेखन हुन्छन्, हैन। छलफल के हुन्छ त निर्णय लेखन हुन्छन्। अर्को चाहिँ के हुन्छ भने कार्यमूलक हुन्छ साथीहरू, कार्यमूलक के हुन्छ त निर्णय लेखन हुन्छ। यसरी पनि हामीले बुझ्नुपर्छ। अब चाहिँ यो निर्णय लेखनका हामीले प्रकार बुझिसकेपछि यसको केही विशेषता पनि हामीले जानिराख्नुपर्ने हुन्छ। अब यसको विशेषताहरू के के छ त, हैन, त्यो पनि हामीले के गर्नु पर्यो, थाहा हुनु पर्यो साथीहरू। अब यसको विशेषतातर्फ हामीले जाँदाखेरि है साथीहरू, यसको विशेषतातर्फ हामी जाँदाखेरि के बुझ्नुपर्छ भने यो चाहिँ निश्चित ढाँचामा हुन्छ क्या। यो के हुन्छ त निश्चित ढाँचामा आधारित हुन्छ भनेर लेखौँ न है। ढाँचामा के हुन्छ त आधारित हुन्छ भनेर लेखौँ, हैन, निश्चित ढाँचामा आधारित हुन्छ। अर्को चाहिँ के हुन्छ भने यसले चाहिँ निश्चित उद्देश्य बोकेको हुन्छ साथीहरू, निश्चित उद्देश्य बोकेको हुन्छ भनेर पनि लेखौँ। अर्को चाहिँ हामी के लेख्न सक्छौँ भने साथीहरू, यसमा चाहिँ यो निर्णय लेखनमा चाहिँ के हुन्छ त प्रस्ताव र निर्णय भनेको क्रमबद्ध रूपमा लेखेको हुन्छ, क्रमबद्ध रूपमा लेखेको हुन्छ साथीहरू, लेखेको हुन्छ, त्यो पनि हामीले बुझ्नुपर्छ। अर्को कुरा हामीले के बुझ्नुपर्छ भने साथीहरू, यो कार्य सम्पादन छ नि, कार्य सम्पादनको आधार तयार गर्छ, आधार तयार गर्छ, यो पनि हामीले लेख्ने। यो एक किसिमको अभिलेख हो साथीहरू, यो के हो त एक किसिमको यो निर्णय लेखन के हो त अभिलेख हो भन्न सकिन्छ। भनेको यो के हुन्छ त लिखित दस्तावेज पनि भन्न सक्छ यसलाई, लिखित के हो त यो दस्तावेज हो भन्न सकिन्छ। यो सामूहिक निर्णय लिने गर्दछ। यो कस्तो हुन्छ त सामूहिक निर्णय प्रक्रिया हो पनि बुझौँ न है, प्रक्रिया हो भनेर हामीले बुझौँ। यिनीहरूको के भयो त यो निर्णय लेखनका विशेषताहरू हो भनेर हामीले यसरी बुझ्न सकिन्छ। अरू पनि विशेषताहरू छन्। यसले के गर्छ भने बैठकलाई वैधानिकता दिने बनाउँछ, बैठकलाई हामीले के गर्ने काम गर्छ भने सफलतामा जोड दिने काम गर्छ। यिनीहरू पनि हामीले के हुन्छ भने यसका विशेषताहरू छन्, तर हामीले यो मूलभूत विशेषताहरू हामीले यो बुझिराख्नुपर्छ है, यो छुट्याउनु हुँदैन। त्यसै गरी हामीले के हुन्छ भने यो निर्णय लेखनमा ध्यान दिनुपर्ने कुराहरू एकदमै इम्पोर्टेन्ट छ हैन, प्रिभियसमा पनि सोधिएका छन् र हामीलाई यो एकदमै थाहा हुनुपर्छ साथीहरू, त्यस कारणले हामी बुझिराखौँ। अब यसमा ध्यान दिनुपर्ने कुराहरू के के छन् त? ध्यान दिनुपर्ने कुराहरू वा विषयहरू पनि भन्छन् हैन, विषयहरू पनि भन्छन्। कतै कतै यसमा हामीले के हुन्छ भने तरिकाहरू पनि सेम सेम जस्तो मलाई लाग्यो हैन, यो लेखे पनि हामीले बुझ्छ। अब माइन्युटको चाहिँ वा निर्णय लेखनको ध्यान दिनुपर्ने कुराहरू, विषयहरू र तरिका लेख्दाखेरि एउटै लेखिन्छन्। भनेको यसमा के हुन्छ भने सबै उपस्थित हैन, सहभागीहरूको के गर्ने त हाजिर गराउने, यो हामीले बुझ्नुपर्छ हैन, आए नआएको यकिन गर्नुपर्छ हैन। अर्को चाहिँ के हुन्छ भने यो निश्चित ढाँचामा लेख्नुपर्छ हैन, निश्चित के हुन्छ त ढाँचा भनेको ढाँचामा लेख्नुपर्छ, लेख्नुपर्छ भनेको है एउटा फर्मेटमा गएर हामीले के गर्नु पर्यो त माइन्युट लेख्नु पर्यो। र यसमा के हुन्छ भने यसमा यो निर्णय लेखनमा के हुनु पर्यो त औपचारिक भाषाको प्रयोग गर्नु पर्यो, औपचारिक भाषाको प्रयोग हुनु पर्यो, यो पनि थाहा हुनु पर्यो। र यसमा दोहोरो अर्थ हैन, दोहोरो अर्थ भनौँ न, यसमा दोहोरो अर्थ हुने गरी भाषा शैलीको प्रयोग नगर्ने, भाषा शैलीको के गर्ने त? प्रयोग नगर्ने, हैन? यो हामीले बुझ्नुपर्छ, हैन? सरल स्पष्ट भाषाको प्रयोग गर्नुपर्छ भनेर यो औपचारिक भाषामा भयो। अर्को हामीले के हुन्छ भने यसमा प्रस्ताव, निर्णय र छलफल हुन्छ नि, छलफललाई क्रमबद्ध रूपमा के गर्नु पर्यो त? क्रमबद्ध रूपमा के गर्नु पर्यो त? राख्नु पर्यो, हैन? राख्नु पर्यो। यो हामीले बुझ्नुपर्छ। त्यसै गरी अर्को हामीले के बुझ्नुपर्छ साथीहरू, हामीले यसमा ध्यान दिनुपर्ने कुराहरू माइन्युटमा भनेको माइन्युट लेख्दाखेरि हामीले के हुन्छ, बीचबिचमा खाली ठाउँ नछोड्ने, खाली ठाउँ नछोड्ने, हैन? यसमा अनावश्यक केरमेट नगर्ने, अनावश्यक केरमेट गर्छ नि त, केरमेट नगर्ने, हैन? अनावश्यक केरमेट नगर्ने, बीचबिचमा खाली ठाउँ नगर्ने। अब केरमेट भएमा गल्ती सच्याउने काम नगर्ने, गल्ती।